तपाईँलाई स्वागत गर्न चाहन्छु। फिल इन the blanks, खाली ठाउँमा मिल्ने शब्द भरी वाक्य पुरा गर्नुहोस् भन्ने यो रहेको छ। हाम्रो यो पाठ 2 को अभ्यासमा छौँ। अनि चाहिँ खाली ठाउँबाट अनि ल सुरुमा चाहिँ यहाँ दिएको छ, स्वच्छ पिउने पानीको अभाव भएमा जस्तो रोग लाग्छ। यो चाहिँ हामीलाई कस्तो रोग लाग्छ त है? ओके, यसमा चाहिँ फर्स्ट नम्बरमा है, स्वच्छ पिउने पानी यहाँनिर अभाव भएमा हामीलाई कस्तो रोग लाग्छ भन्दाखेरि हामीलाई झाडा पखाला जस्ता रोग लाग्छ। हामीलाई झाडा पखाला जस्तो रोग लाग्छ। अनि यो ख नम्बरमा के छ? इकोसन ड्यास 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 मैत्री चर्पी। यो भनेको हाम्रो के छ? यो चाहिँ हाम्रो वातावरण मैत्री अथवा पर्यावरण मैत्री भनेर भनेछ। यहाँ चाहिँ हामी वातावरण मैत्री है, यो चाहिँ यो हाम्रो ख नम्बरको भयो वातावरण मैत्री। त्यसपछि डिप्रेसन हुँदा भाव जागृत हुन्छ। यो के हुन्छ भन्दाखेरि हाम्रो डिप्रेसन हुँदा हामीलाई निराश भाव अथवा नकारात्मक भाव जागृत हुन्छ है। अनि यो भनेको हाम्रो के छ? लागु औषध नियन्त्रण ऐनले लागु पदार्थको प्रयोग वा ओसार पसारलाई के मानेको छ? कार्य मानेको छ, अवैध अथवा गैर कानुनी लेख्न सकिन्छ। यहाँ चाहिँ के लेख्न सकिन्छ? गैर कानुनी कार्य मानेको छ, अथवा हामीले के लेख्न सक्छौँ? अवैध भनेर पनि लेख्न सक्छौँ। के लेख्न सक्छौँ? अवैध मानेको छ, अवैध कार्य मानेको छ। यसै गरी हाम्रो चर्पीको दिशा जाने प्वाललाई पानीले को तहले रोक्ने चर्पीलाई के भनिन्छ? हामीलाई थाहा छ, यदि त्यहाँ पानी छ भने हामीलाई त्यहाँ वाटर सिल चर्पी भनिन्छ। पानीले रोक्ने वाटर सिल के भनिन्छ? वाटर सिल। अङ्ग्रेजीमा पनि लेख्न सकिन्छ वाटर सिल। यसरी हामी पुरा गऱ्यौँ हाम्रो फिल इन the blanks अथवा खाली ठाउँ भर। यसरी गर्न सक्नुहुन्छ। सो अब अर्को भिडियोमा हामी चाहिँ के गर्न सक्छौँ, के गर्छौँ भन्दाखेरि हामी प्रश्नोत्तर लिएर आउनेछौँ। So stay tuned, don't forget to subscribe. अब म अर्को भिडियोमा भेट्नेछु। Thank you so much.